नमस्ते to everyone, welcome to my new vlog. So हामी चाहिँ यो हप्ता चाहिँ 2-3 दिन चाहिँ हामी चाहिँ एउटा ट्रेक गयो माथि घोरेपानी, फोन हिल, सिखा, तातोपानी गरेर चाहिँ।
Oh, there's like right, we're gonna go right over it.
Yeah, it won't be anything.
It's gonna be okay.
Yeah, it will be okay. So आजको दिन टक्क घमाइलो थियो। So we are here for boating. So हामी चाहिँ अहिले प्याडल बोट चाहिँ गर्दैछौँ। सो गर्दा गर्दा हामी चाहिँ मेहलातिर जान लागेका छौँ।
That's probably enough pictures of me.
अर्को बोटमा गर्ने भनेको अनि उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ, घाम हुन्छ। सो it's better यसमा चाहिँ टक्क सेड हुन्छ नि त मजाको, त्यति घाम लाउन भनेर चाहिँ प्याडल बोट लिएर चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। So how feeling daddy?
Good.
So yesterday party was good?
Look, there's a kite. There's a kite, the type of bird. It's called a kite.
Kite.
Yeah.
Oh, that bird, yeah.
Yeah.
यहाँ चाहिँ एउटा चरा। So I think it's ready to hunt for the fish.
I think so.
I think it's coming for the fish. मजाको चरा रहेछ त्यहाँ, अनि सायद त्यो माछा खान आएको होला। So over here is Danny. त्यहाँ चाहिँ मामा चित्र सरङकोट उता छ। तर आजकल चाहिँ अलिकति बादल लाएर चाहिँ हिमालहरू चाहिँ देखिएन।
Pictures filling up my memory.
लाइक अस्ति पनि उहाँ माथि पनि घोरेपानी पनि देखिएन। तर यहाँ हिजो चाहिँ मजाले खोलेको थियो, फेरि आज चाहिँ जम्मै छ। सो यो चाहिँ रानीवन हो। अहिले चाहिँ यहाँ वनमा चाहिँ मजाको ट्रायल खोजेको छ। ट्याक्क यता ड्याम साइडबाट चाहिँ स्तूपासम्म चाहिँ मजाले हिँड्दै जान सकिन्छ। हामी चाहिँ यस्तो मजाको खरकटीहरू बनाएको छ कि होइन।
It's good, yeah.
यस पोखरावासीको लागि वान डे हाइक चाहिँ बवाल छ यो ट्रायल। कतिलाई चाहिँ थाहा नै छैन रानीवनबाट हिँड्दै हिँड्दै हामी स्तूपा पुग्न सकिन्छ भनेर। पहिला हाम्रो पालामा चाहिँ जङ्गलको बिच बिच जान्छ भने अहिले चाहिँ ड्याम साइडबाट टिपिकलसम्म चाहिँ मजाले चाहिँ खरकटीहरू बनाएको छ। त्यहाँबाट चाहिँ तपाईँ जान सक्नुहुन्छ। ड्याम साइडदेखि टिपिकल, टिपिकलदेखि फेरि माथि शान्ति स्तूपा। So there is Barahi मन्दिर। बाराही मन्दिर उता छ, छेउछाउ मामासु यहाँ छ, ड्यानी यहाँ छ र हामी चाहिँ दुईजना मिलेर चलाउँदैछौँ paddle boat. So this is Talbarai. So हामी चाहिँ अब तालबराई मन्दिर जाँदैछौँ। सरङकोट केही पनि देखिएको छैन बादल लाएर। So this is Talbarai. So यतातिर उता जाने भने खासै मेहलातिर जाऊँ भनेको, तर लाइक तालबराई गएको छैन अरे त्यहाँनिर। यस भाइ, कति घन्टा हेरौँ भाइ कति हुन्छ अब होइन। So we got another boat over there. यो चाहिँ ठ्याक्क काठको बोट हो, हामी चाहिँ प्याडल बोटमा हो। अब मेहला जाने भनेको तर उसले चाहिँ अब त्यो मन्दिर गएको छैन, तालबराई गएको छैन भन्थ्यो। सो जाऊँ न त तालबराई घुमाइदिउँ देखाइदिउँ होइन आएको बेला, किनभने फेरि 3 बजीतिर चाहिँ उसको चाहिँ फेरि ट्याटुको समय हुन्छ। सो ट्याटु हान्न जान्छ 3 बजी। सो अहिले चाहिँ 1-1.5 घन्टा चाहिँ बोटिङमा घुमाइदिनु पऱ्यो। अनि त्योपछि चाहिँ सर उसले रेस्ट लिन्छ, अनि त्योपछि चाहिँ ट्याटु हान्न जान्छ। सो लेक साइडको नजरिया चाहिँ यस्तो छ।
Yeah.
अहिले चाहिँ सानसानो बोटहरू पनि चलिरहेको छ। यस नेपाली मान्छेहरू पनि भ्रमणको लागि टन्न आइरहेको छ। र खुसीको कुरा हो होइन। पोखरा आएर गर्ने के त भन्दाखेरि यही नै हो, बोटिङ, कायाकिङ होइन, सबै गर्न चाहिँ एकदम सजिलो हुन्छ। मा धुइदिउँ खुट्टा धुइदिउँ है। यो बोट चलाउन आउनु तिमीलाई?
मैले कहिले चलाउनु खालि त्यो मात्रै हो।
यो ए अर्को यस्तो यस्तो खालको पनि चलाएको छ। पाइडल बोट नै सजिलो हुन्छ। पाइडल हान्ने यो ह्यान्डल हुन्छ नि।
भन्थ्यो काँचो तिमी सिक्छौ भन्छ जान्छौ भन्थ्यो, यो त कहिले चलाएन नि।
सजिलो, यो ह्यान्डल हो, ह्यान्डल ट्याक्क कन्ट्रोल गऱ्यो भने सबै कुराहरू सजिलो हुन्छ।
अस्ति म आउने बेला एकछिन सिकेको थिएँ।
सो गुरुङ भिलेज उता हो। यो पाइडल कहाँ अमरबाट यता आएको थियो?
यहीँ डुङ्गा माग्यो नदियो न।
ए ठिक छ ठिक छ, केही छैन। सो नियरली हामी चाहिँ बाराई मन्दिर आइसकेका छौँ। बाराई घाट हो त्यहाँ, यहाँ बाराई घाट छ। हामी चाहिँ सरङकोट यहाँ बाराई घाट छ, बोटिङ चलिरहेको। अब एकछिन चाहिँ हामी बाराई घाटमा जान्छौँ, एकछिन बाराई माताको दर्शन गर्छौँ, एकछिन हेर्छौँ अनि then we'll go back again. So यता छ अनदु स्तूपा यता छ। र यता त्यो बनिरहेको बिल्डिङ चाहिँ सायद त्यो योगाको लागि हो, योगा मेडिटेसन होटल प्लस योगाहरू गर्नको लागि। सो शान्ति स्तूपा अलिकति त्यहाँ देखेको छ। सो चकाचक छ अहिले मन्दिरको अवस्था पनि। So come on. So हामी चाहिँ तालबाट आइपुगेका छौँ।
Come on, Danny.
She's sitting on our boat. Look.
Yeah, no worries. Phone ल्या। So हामी चाहिँ अब मन्दिरतिर घुम्न जान्छौँ। You can go.
अब त उतासम्म जानु पाइन्छ होला।
So there is a temple. So we can just, yeah.
Oh, and this entrance.
यहाँ चाहिँ आमा समूहहरू आएर रहेछ, टक्क लाएर। अघि भर्खर चाहिँ दान दिनुभएको थियो, कति लगभग 50,000 कतिको सम्मान गरिराख्नुभएको छ होला सायद मन्दिरको कम्युनिटीले। सो this तालबराई। यता मान्छेहरूले चाहिँ सामानहरू किन्छ पूजाको लागि, सामग्रीहरू। यो पुरानो मन्दिर हो, यो चाहिँ यताको लाइक भत्केर चाहिँ अहिले चाहिँ यता सानो, यो चाहिँ अन्डर मेन्टेनेन्स छ। आमा समूहहरू चाहिँ नाच्दैछन् भजन।
सबै भक्तजनहरू आउन सक्नुहुन्छ है, सबैजना नाच्न आउनुहोस्।
यो Mama is on the fire.
सबैले ताली पिट्टो है, सबैले ताली पिट्टो, अनि रमाइलो हुन्छ। ल है, बोलिए तालबराई माता की, बोलिए तालबराई माता की, बिन्दुवासिनी माता की, भद्रकाली माता की, ढोरबराई माता की, समस्त भक्तजन की।
यो तालबराई आएपछि यहाँ चाहिँ माछा टन्न छ, टक्क लाएर माछाहरू चाहिँ यहाँ छ, जहाँनिर मान्छेहरू आएर दानाहरू फाल्छ अनि खान्छ। माउर छ, सहर छ, तिलिपिया छ, मजाको छ। सो यहाँ चाहिँ नरिवल फुटाल्ने ठाउँ, टक्क यसरी राख्छ अनि मजाले थिच्ने, यसमा राखेर चाहिँ माथिबाट अलिकति पावर लाएर चाहिँ ठ्याक्क थिच्नुपर्छ। यस, दामी फुट्यो। सो पुरानो मन्दिर चाहिँ यो हो। सो यहाँ चाहिँ नरिवल फुटाल्छ अनि यहाँ चाहिँ सबैजना धेरै छ माछालाई चाहिँ दाना हाल्न आउँछ। So you can see the fish over here, big big fishes, right?
Oh, wow. They're big.
Yeah,
Hard. Catfish. Oh.
catfish, we can see tilapia and sar. So you can see tilapia over there. Look the big fish. Sir यसरी चाहिँ यहाँ जाँदा अर्को बोटिङ हुन्छ, काठको बोट, माथि शान्ति स्तूपा। यहाँ मान्छेहरू सब दाना हाल्छ, दाना किन्छ उताबाट, अनि ल्याएर चाहिँ यहाँ चाहिँ टक्क दाना फाल्छ। There are so many fishes over here. But we can do fishing over here.
Just feeding the fish.
Huh?
There's a little one down there. It looks like a perch.
लगायत सम्पूर्ण पूर्ण होस् भन्ने हामी भन्न चाहन्छौँ।
So यता चाहिँ मन्दिर छ, मेन मन्दिर
र दिन पनि उज्यालो छ, हेर्नु त सबैजना हाँस्नु भएको छ, उज्यालो पनि भएको छ र यहाँको जीवन पनि उज्यालो होस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ।
तालबराई मन्दिर यतानिर छ। यहाँ पनि छ एउटा मन्दिर, र मेन मन्दिर यता बनाउँदैछ। सो that's अहिले पूजा गर्ने ठाउँ चाहिँ यो यतापट्टि छ।
अब भने भजन गाउँदै गाउँदै विदर जीवनबाट हामी बिदा पनि हुन्छौँ। भोक पनि लागिसकेको छ, भोकलाई पनि यसरी काँडा राखेर भए पनि यहाँले यस मन्दिरको पुनर्निर्माणको लागि हामीलाई सहयोग गर्नुभएको छ।
अब एकछिन चाहिँ हामी मन्दिर घुम्छौँ, सर घुमेर चाहिँ जान्छौँ।
सबै सबै हाम्रा भक्तजनहरूप्रति माता तालबराई सम्पूर्ण भक्तजनहरू पनि भन्न चाहन्छौँ।
यो चाहिँ माथि चाहिँ टक्क परेवाहरू बसिरहेको छ।
र आमाले के भन्नुहुन्छ भन्नु।
यहाँ चाहिँ भित्र पूजा गर्ने ठाउँ।
So let's take a round.
एकदम धेरै धेरै र अब भने
Yeah.
And
भजन गाउँदै गाउँदै दिनुहोस् जीवन भन्ने त्यो उसका साथ र अर्को प्रस्तुतिमा हामीले फेसबुक तालबाई मन्दिरको फेसबुक मार्फत पनि हामीले उजागर पारेका छौँ।
so यताबाट एक राउन्ड घुमेर यताबाट सर हेर्दै जान्छौँ हामी चाहिँ।
लाइभ
टक्क लगाएर धुप बाल्ने ठाउँ,
Shoes, no shoes.
पनि हेरेर त्यसलाई अगाडि बढाइदिनु होला र आइदिनु होला, हेर्नु होला।
यहाँ चाहिँ दान दिएको ठाउँहरू होला। No entry. There's so if you want to go for a washroom, there's a washroom over there.
यहाँहरू सहयोग पनि दिनु होला। धन्यवाद।
No, I'm
No, it's all right.
यहाँ समूहको तर्फबाट के बोल्नुहुन्छ
yeah, I went just before you came.
हात धुने ठाउँ यहाँ चाहिँ शौचालय चाहिँ मजाको छ।
लामिछानेले के बोल्न खोज्दै हुनुहुन्छ है?
तर बोट चलाएको त गर्मी हुँदो रहेछ मा है। एकछिन मेरो फेरि त्यो हेर्न प्याडल त्यो पानीले सब पानी फाल्दो रहेछ, यहाँ भिजिरहेको सबै। So there is a foot track over there. पारीबाट आउने ठाउँ, बिग फ्ल्याग अफ नेपाल। यता सरङकोट छ। यो चाहिँ कायक अनि यो सर्फ बोट दामी हुन्छ। यो सर्फ बोट पनि सर सजिलो हुन्छ। लाइफ ज्याकेट राख्ने ठाउँ, मान्छेहरू पारीबाट आउँछ, लाइफ ज्याकेट यहाँ छोड्छ, लाउँछ, जान्छ।
धन्यवाद। भरतपुरको आमा समूहकी अध्यक्ष हुनुहुन्थ्यो र उहाँले पनि यस मन्दिरको सकारात्मक सोचका हिसाबले पनि यस मन्दिरलाई उहाँले बेला बखतमा हेरिराख्नु भएको थियो।
यस मन्दिर आउँदा चाहिँ आनन्द हुन्छ। यस सायद यो टेरिटोरीभित्र छुट्टै एउटा स्पिरिचुअल पावर छ, जसले गर्दा जब जहिले पनि आउँछ एउटा सुकुन चाहिँ मिल्छ है मन्दिरतिर आउँदाखेरि चाहिँ।
आउँदै जाने गर्नुभएको थियो, व्यक्तिगत गर्नुभएको छ है उहाँले।
It's good. र हामी आएको चाहिँ उता अम्मोठदेखि पारी गौरीघाट हो। This is army camp, क्याम्पको छ।
उहाँले व्यक्तिगत तर्फ पनि हामीलाई सहयोग गर्नुभएको थियो।
अब चाहिँ हामी चाहिँ हिँड्छौँ, अब यहाँबाट चाहिँ सर फेरि ब्याक टु छेउछेउ छेउछेउ हुँदै चाहिँ फर्किन्छौँ।
यो भरतपुरको आमा समूहदेखि भरतपुरको आमा समूहकी अध्यक्षले व्यक्तिगत पनि।
सो तालबाराही मन्दिरको पनि दर्शन गरियो। अब चाहिँ ब्याक, अब चाहिँ यता वन वनै हुँदा छेउछेउ हुँदै चाहिँ जानु पऱ्यो। यहाँबाट पानी आउँदो रहेछ क्या, मान्छे सब भिज्दो रहेछ यहाँ सबै।
ठुलो ल्याएको छ यहाँ त।
यताबाट आएर मैले भरि यस्तोहरू कहाँबाट भिज्यो भन्छु मैले है, छेउबाट पो भिजिरहेको रहेछ पानी आएर। तर ठिक छ,
खोलै बगाए जस्तो छ।
ल ठिक छ, ठिक छ गर्मी महिनामा होइन। तालबाराही बाराघाट त्यता छ सर। अब त्यो जङ्गलको साइड साइड हुँदै जाऊँ है मामा है, सर ठिक छ। सो त्यहाँनिर चाहिँ अगाडि बसिरहेको छ, टक्क खुट्टा राखेर बस भनेको रमाइलो हुन्छ नि त पानीसँग सर खेल्नको लागि। र यहाँ मामा भन्छ चाहिँ फेरि यहाँ टक्क साइक्लिङ गर्नु, साइकल जसरी प्याडलिङ झ्याम झ्याम हान्दैछ। यहाँ ठ्याक्क पारी लैदिउँ हो, पारीबाट शीतल शीतलतिर होइन लिएर गइदिउँ, रमाइलो। तर यसरी नै खुट्टाको एक्सर्साइज त डर हुन्छ मामा है, सानोतिनोले कहाँ सक्छ। यो हावा लागेको बेला चाहिँ अलिकति गाह्रो हुन्छ कि हावाले धकाल्ने हो, नत्र त अलिकति गऱ्यो भने नि सही हुन्छ कि। यतातिर बस्यो लम लम चलाउँदा र सुई सुई जान्छ कि अगाडि।
अहिलेसम्म ठिकै छ, दिउँसो त हावा।
दिउँसो त गाह्रो हुन्छ नि मामा अब, तर यो टाइममा अब हावाहरू हेर्ने टाइममा बेलुका चाहिँ अलिकति राइट टाइम हुन बोटिङको लागि अलिकति झ्याउ हुन्छ, अरू टाइम चाहिँ ठिक छ। अगाडि वसुन्धरा पार्क छ, उता गौरीघाट छ मजाको। तर गर्मीमा चाहिँ दामी हुन्छ कि बोटिङ गर्न चाहिँ सही हुन्छ। जस हामी लेक साइडमा पोखरामा बसेकोहरूलाई चाहिँ त्यो रमाइलो है। आयो तालमा सट्ट बोटिङ गऱ्यो, अब तरकारी छैन भने माछा मार्न आयो नि भयो नि होइन, माछा मार्यो, तिलिपिया पार्यो, घर लौ, भात पकाऊ, माछा पकाऊ, खाऊ, सही हुन्छ। सो हामी चाहिँ अब ठ्याक्क यो पारी जान्छौँ, त्यहाँबाट शीतल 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 हुँदै चाहिँ उता जान्छौँ हामी। सो म डेनी चाहिँ लुकिङ फर किङफिसर माथि त्यहीँ छ मामा छ र हो र।
He's in there. He's just hiding.
I think she is hiding in the bushes,
He's up in the leaves, like a couple branches back.
leaf in the branch. Yeah.
Yeah, you can just barely see him for a second.
Oh.
He's beautiful. He's all blue.
Kingfisher चरा देखेको थियो अनि that's why yeah त्यसलाई यसो उस गर्ने भनेको तर गाह्रो भयो, त्यो सर उडेको।
I think we can stop harassing him now.
That's why अब चाहिँ एकछिन हामी चाहिँ जान्छौँ अब। वेटमा अब अगाडि चलाउनु न, जाउँ जाउँ। हावा लाग्छ कि, हावा लाग्यो चाहिँ अलिकति झ्याउ भयो कि। ल अलिक पहाड चलाउनु ल, पहाड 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 चलाऊ अनि घुमाउँ है। गाह्रो छ यो नि, हावा लागेको बेला स्वाइँ बोट त स्वाइँ हुन्छ कि रे है,
खतरो भइसकेको रहेछ, पानी आइसक्यो।
भन गाह्रो हुन्छ। पानी त आउँछ नि सय जान्छ फेरि चुइन्छ तलै। सो तालमा बोटिङ गरेर आइयो, अलिकति गर्मी थियो, एकछिन हल्का रमाइलो भयो भनौँ न, बोटिङ गरेर नि माइन्ड रिफ्रेस भयो। सो अहिले चाहिँ यता मामा घर आएको छु। So that's all for today. See you next vlog. Bye.